यहाँ चाहिँ यस्तो रहेछ। यी यहाँ हेर्नुहोस् है साथीहरू है, एकदम बबाल दामी रहेछ। साथीहरू फेरि पनि हामी चाहिँ फेरि पोखरा इन्टरनेसनल एयरपोर्टमा आइसकेको छौँ होइन।
एयरपोर्ट।
अब तपाईँलाई चाहिँ यहाँ पोखरा इन्टरनेसनल एयरपोर्ट कस्तो छ त देखाउँछु कि। अब यहाँ चाहिँ यहाँ प्लेनहरू इन्टरनेसनल एयरपोर्ट इन्टरनेसनल फ्लाइटहरू हुन्छ कि हुँदैन, डोमेस्टिक कता हुन्छ, तपाईँहरूलाई यहाँ सबै देखाउँछु कि म है। अब यो यसको इन्ट्री पोइन्ट ल देखाउँछु है तपाईँलाई, अगाडि हेर्नु है। उताबाट आयौँ है, यहाँ चाहिँ यहाँबाट आयौँ। यो चाहिँ हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्ट तपाईँहरू देख्न सक्नुहुन्छ। शान्त छ होइन, शान्त छ टक्क भएर। उता यहाँबाट गाडीहरू आउँदैछन्। अब यो चाहिँ यस्तो छ, दामी बबाल छ। अनि हामी चाहिँ अब बेगनासबाट आयौँ होइन, फेरि बेगनास यतातिर आउने प्लान भयो, त्यही भएर चाहिँ यता आइयो। अनि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो रोड दामी छ। यसो अब भित्र कस्तो छ हेर्दै जाऊँ। ल अहिलेलाई यति। केटाहरू पोखरा इन्टरनेसनल एयरपोर्ट कस्तो लाग्यो?
ऊ आउँदैछ त मान्छेहरू, प्लेन उठ्छ होला त।
उड्छ कि एयरप्लेन हेर।
कहाँ हो त्यो?
ल
कति स्पिडमा कुदाएको।
के हो यो बबाल, यहाँ चाहिँ दामी छ होइन। अनि यहाँ चाहिँ यस्तो छ, कति टाढा हेर्नु उता, हामी चाहिँ कति नजिक उताबाट आएको होइन, यहाँ नजिक यसले तर टाढै रहेछ कि।
यो त हिमाल जस्तै भयो।
अनि त्योहरू यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले चाहिँ यहाँ यो पोखरा इन्टरनेसनल एयरपोर्टमा छौँ। अहिले चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ क्या दामी छ। अब यस्तो दामी रहेछ होइन। यो चाहिँ तपाईँहरू यहाँ हेर्नुहोस् होइन, पोखरा इन्टरनेसनल एयरपोर्ट भनेको चाहिँ यही हो है। अब फोटोमा मात्र देखिएको थियो, रियलमा देखियो होइन, एकदम राम्रो छ। अब भित्रतिर हेरौँ कस्तो छ। उतातिर
जान मिल्दैन, बाहिरबाट हेर्ने हो।
उता त जान मिल्ला नि, उता जान मिल्ला कि त्यहाँ, यहाँ चाहिँ जान मिल्ला सायद। अब जाऊँ न त्यहाँ हेरौँ। यहाँ चाहिँ यस्तो छ, उताबाट चाहिँ ल्यान्डिङ र हुँदो रहेछ उतातिर। यहाँ के यहाँ चाहिँ नि यहाँ चाहिँ ल्यान्डिङ र फ्लाइ हुँदो रहेछ कि।
पुरानो बिल्डिङ
यहाँ चाहिँ
कति लामो छ नि, उतैसम्म रहेछ
एकदम ठुलो रहेछ त एरिया त, बवाल के दामी दामी गर्छ रहेछ नि यार।
हस्पिटल जस्तो घर बनाएर रहेछ। यसमा जब भयो त।
ए यसमा जब भयो त बवाल हो कि दोस्त होइन।
टन्ने पैसा।
यहाँ नाम निकाल्नु पर्छ कि दोस्त, यहाँ नाम निकाल्नु पर्छ।
आउन के यहाँ त हाम्रो दिनै इलेक्ट्रिकल लागेको, इलेक्ट्रिकलको आउँछ र नि।
आउँछ कि यहाँ त इलेक्ट्रिकलको। यहाँ चाहिँ यस्तो रहेछ। यी यहाँ हेर्नुहोस् है साथीहरू है, एकदम बबाल दामी रहेछ होइन, खतरा लाग्यो। जस राम्रो रहेछ कि, काठमाडौँभन्दा चाहिँ राम्रो छ कि, ठ्याक्कै विदेशको जस्तो छ कि, काठमाडौँको जस्तो त्यस्तो ऊ छैन कि। यहाँ चाहिँ राम्रो छ। उतातिर चाहिँ नेपाल आयल निगम रहेछ उता पछाडितिर। यो भनेको चाहिँ तपाईँको के हो, नेपाल आयल निगम हो कि यो भनेको होइन। अनि यहाँ चाहिँ अब सबै ट्याक्सीहरू पार्किङ छन् यता। यहाँ चाहिँ दामी यस्तो छ होइन, हेर्नुहोस्।
यो त सबै चाइनिजले लेखेको,
पुरा चाहिने लेखिदियो।
यो चाहिँ अब यो एयरपोर्ट चाहिँ होइन चाइनाले सहयोग गरे हो नि त, त्यही भएर यहाँ चाहिँ चाइनाको अक्षरहरू तपाईँहरू देख्न सक्नुहुन्छ है यहाँ है।
पुरै चाइनिज पानीको हो क्या त्यो। है एमडी
यहाँ चाहिँ ऊ प्लेन उड्यो है, ऊ प्लेन उड्यो, ऊ देख्नुभयो तपाईँहरूले, प्लेन उड्यो, ऊ प्लेन उड्यो होइन। तर त्यो इन्टरनेसनल हो कि नेसनल हो भन्ने हो कि यार, खै के हो अब। साथीहरू यहाँ हेर्नुहोस् होइन, यहाँ चाहिँ कस्तो दामी फुलहरू पनि लगाएको रहेछ, गार्डनहरू क्या राम्रो छ होइन। अनि तपाईँहरूले ट्याक्क अब यहाँ कुनै मान्छेलाई पुर्याउन आउँदा यहाँ बस्न सक्नुहुन्छ, फोटोसोटो खिच्न सक्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् उतातिर एकदम दामी छ कि यो पोखरा इन्टरनेसनल एयरपोर्ट के। अब काठमाडौँभन्दा चाहिँ धेरै, काठमाडौँको भन्दा चाहिँ धेरै राम्रो छ हाम्रो त्रिभुवनभन्दा चाहिँ। अब यो नयाँ बनेको हो नि त, पुरै सबै चाइनाले सहयोग गरेको हो नि त यो चाहिँ होइन, एकदम दामी छ कि। ऊ त्यो चाहिँ त्यो छ नि, ऊ त्यो व्यवस्थापन भवन त्यहाँ चाहिँ अब व्यवस्थापन पनि के होला नि होइन। अनि त्यसपछि यो उतातिरको भनेको चाहिँ त्यो के हो ऊ त्यो देखिन्छ नि, त्यो चाहिँ एकीकृत, त्यो एकीकृत भवन लेखेको होइन, त्यो चाहिँ के कार्गो भवन रे। अनि ऊ यो छ नि, यो यतातिरको यो चाहिँ के भवन भने चाहिँ अपरेसन बिल्डिङ लेखेको छ है। यस्तो छ, दामी छ जस। अब यो हेर्नुहोस् है तपाईँहरू, यो चाहिँ क्या दामी छ क्या यार, यस्तो बवाल छ क्या, बेस्ट छ होइन। पानी पनि आउँछ जस्तो लागिरह, एकदम दामी छ कि यहाँ चाहिँ होइन। क्या राम्रो जे होस् राम्रो छ क्या, फुलहरू लगाएको छ यतातिर चाहिँ यस्तो दामी छ होइन। अब पानीको छिट्टा पनि पर्यो, पानी पनि पर्छ जस्तो लाग्यो, पानी पर्यो अब है। यहाँ चाहिँ डाँफे देख्न सक्नुहुन्छ, यो बनाएको के डाँफे बनाएको
बनायो खायो।
दामी छ पनि। ल फोटोसोटो के फोटो खिचाउन त ठिक छ। अब के भने चाहिँ पास होल्डरले मात्र जान पाइन्छ कि, अब हामी जस्तो नर्मल मान्छेले पाइँदैन होइन। यहाँ के लेखेको छ भने चाहिँ यो चाहिँ विशिष्ट यात्रा प्रवेश विशिष्ट मान्छेले मात्र जान पाइन्छ यहाँ चाहिँ। अब यहाँ चाहिँ यस्तो बबाल छ कि यो चाहिँ होइन, ठाउँ क्या राम्रो बनायो, क्या राम्रो छ यार यो इन्टरनेसनल एयरपोर्ट यार, बबाल दामी छ कि। अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मान्छेको आकर्षण बढाउनुको लागि चाहिँ यो पानी के यी पानी है, पानी यो यहाँबाट टक्क यस्तो छ ट्याक्क यी पानीहरू। अनि यतातिर चाहिँ हाम्रो चाहिँ ल्यान्डिङ र फ्लाइ हुन्छ कि यहाँ चाहिँ होइन। यी यस्तो छ यस्तो छ कि यो
काठमाडौँमा त हेर्नु मिल्दैन।
काठमाडौँमा त धेरै नै मिल्दैन त यहाँ। यस्तो छ यहाँ चाहिँ टक्क बवाल छ, तपाईँहरू हेर्नुहोस् होइन। अनि यो चाहिँ के होला र, यो चाहिँ यस्तो बवाल छ हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ दामी छ जस। यो चाहिँ होइन यति छ र यस्तो रहेछ कि यो है। ट्राफिक उता म्यामलाई सोधेको होइन, अनि यहाँ चाहिँ इन्टरनेसनल फ्लाइट हुन्छ कि नै हुँदैन भनेर उहाँले के भन्नु भनेपछि इन्टरनेसनल फ्लाइट चाहिँ हुने रहेछ, तर कहिलेकाहीँ लगभग हप्ताको एकचोटि, हप्ताको लगभग दुईचोटि, एकचोटि मात्रै चाइनाको लागि मात्र फ्लाइट हुने रहेछ कि, अरू देशमा चाहिँ कहीँ हुँदैन रहेछ, अनि डोमेस्टिक हुने रहेछ। त्यही भएर अब इन्टरनेसनल एयर, अब यो एयरपोर्टको लुक्स मात्र देखेर राम्रो भएन, अब चाहिँ यो कसरी हामीले चाहिँ अरू अरू देशमा पनि फ्लाइ उ गर्ने भनेर अब उ गर्नु पऱ्यो हाम्रो यो पोखराको सरकारले होइन। अनि त्यही त्यस्तो त्यो एयरपोर्ट चाहिँ राम्रै छ। अब उतातिर जाऊँ हेरौँ ल। राष्ट्रिय विमानस्थल शिलान्यास सम्मान्य ए हाम्रो केपी शर्मा ओलीले द्वारा सम्पन्न भएको रहेछ यो चाहिँ। यो कुरा चाहिँ मलाई थाहा थिएन। यहाँ चाहिँ के लेखेको China aid for shared future. तपाईँहरू यहाँ हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ एउटा झाडे कुकुर छ बाबा, यस्तो छ क्या हाम्रो इन्टरनेसनल एयरपोर्ट। कोही छैन क्या यहाँ, क्या पुरै खाली खाली शान्त शान्त छ हेर्नु यहाँ। यस्तो हो कि अब यहाँ लेखा प्रेस मिट कक्ष भने, अनि यहाँ यस्तो हो कि यस्तो छ टक्क पारेर गाडीहरू छन् होइन। हेर्नुहोस् तपाईँहरू, यस्तो छ हाम्रो चाहिँ इन्टरनेसनल एयरपोर्ट। बाहिरबाट भित्र देखाइरहेको छ होइन, भित्र चाहिँ यति पुरा यहाँ सरसामान रहेछन् होइन, पुरा बन्द हो कि, तर कि अब फ्लाइटै हुँदैन त, अनि त्यही भएर बन्द हो, सबै बन्द हो कि यो चाहिँ होइन, सब बन्द हो यो। यस्तो छ कि सबै पुरै बन्द हो यो। यहाँ जब पाउनेलाई त मालामाल हो कि, तर के पैसा खतरा कमाउँछ कमाइन्छ होला कि जब पाउने। यहाँको इन्जिनियरहरू, यहाँको सबै अब एरोस्पेस इन्जिनियर भयो, यहाँका अरू अरू मान्छे काम भयो, त्यहाँ लास्टै पैसा हुन्छ होला जस्तो लाग्छ कि। तर हामी होइन यहाँ टोइलेटमा आएको होइन, यहाँ चाहिँ अब यो इन्टरनेसनल एयरपोर्टको है, अब तपाईँ पोखरा इन्टरनेसनल, अब तपाईँहरूलाई चाइना कमाल देखाउँछ। यो सेन्सर छ कि पानी हो भने कि, अब यहाँ हात लगायो भने त हेर है पानी आयो होइन,
सेन्सर लगाएर
ए पानी आयो हेर्नु। अब यो बन्द गर्छु, हात छोड्छु पानी बन्द हुन्छ यो है, हात छोड्छु पानी बन्द हुन्छ, यी बन्द भयो सेन्सर, फेरि आउँछ है,
आउँछ यहाँ मेरोमा छैन यहाँ।
हात छोड्छ तल गर, तल गरेपछि
यहाँ आउँछ, यी आयो है, अब बन्द गर्छु फेरि आयो है, यी सेन्सर यार, यी अझ गरौँ है, यी खतरा है, यस्तो बवाल लाग्यो कि।
सेन्सर गरेपछि मात्र हो कि, सेन्सर गरेपछि मात्र हो कि, सेन्सर लगाएको
अनि त्यो भित्र टोइलेट पिसाब गर्दा पनि होइन, पिसाब गरिसकेपछि आफै पानी हालिदिन्छ कि, खतरा के चाहिँ चाइनाको कमाल चाहिँ खतरा लाग्यो कि मलाई।
ए यहाँ रहेछ सिन्छ यहाँ रहेछ।
टोइलेटमा पनि यति बवाल कि चाइना यति अगाडि छ भन्ने कुरा यहाँबाट यति थाहा हुन्छ कि चाइना चाहिँ बवाल हो कि। यो चाहिँ चाइना त एक नम्बर हो कि चाइना के सब चिजमा यार, पुरै टेक्नोलोजीमा चाइना खतरा हो कि, खतरा लाग्यो भन्नु नि त। यो एयरपोर्ट चाहिँ एयरपोर्ट कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अब यो एयरपोर्टमा सुधार ल्याउनको लागि के गर्नु पर्ला, अब मलाई पनि त्यस्तो त थाहा भएन होइन। अब सुधार ल्याउनलाई अब के, अब एयरपोर्ट देख्न त राम्रो हो, तर चाहिँ अब केही छैन, अब फ्लाइटै हुँदैन इन्टरनेसनल, अब चाइनाको मात्र हुन्छ अरे, चाइनाको पनि फेरि हप्ता एकचोटि हुन्छ अरे होइन। त्यही भएर जे होस् अब राम्रो बन्नु पऱ्यो, त्यही छ। अब यहाँ अब एकदम कस्तो फेसिलिटी छ क्या अब चाहिँ। मैले अब काठमाडौँ त गएको छु, यसरी भित्र चाहिँ गएको छैन कि, यस्तो के यति दामी चाहिँ नहोला कि तर काठमाडौँको के।
बाहिरदेखि तर यति दामी छैन। ल अहिलेलाई यति है साथीहरू। आज चाहिँ हामी चाहिँ हाम्रो घुम्ने कार्यक्रम चाहिँ सकियो होइन, यता आउनु।
सकियो, यो चाहिँ लास्ट हो।
अनि त्यसपछि चाहिँ अब एयरपोर्ट पनि हेरियो। एयरपोर्ट कस्तो लाग्यो दोस्त?
बब्बाल बब्बाल।
एकदम बबाल लाग्यो यार।
चाइना भने चाइना हो कि नि,
पुरै चाइना सरकारको चाइनिज कमाल।
चाइना भने चाइना।
चाइनिज कमालके खतरा सेन्सर राखेको छ यार, यति
चाइनिज हुन्छ त भित्र पनि त्यस्तै होला होइन।
यता भित्र
बबाल। अब भित्र एयरपोर्टभित्र पनि त्यस्तै होला।
80हरू 8000 मिटर।
ल अब यति भन्दै चाहिँ हामी अब हल्का त्यहाँ उहाँ यतातिर नास्ता सास्ता खान्छौँ होइन।
जाने अलिकता हेरौँ।
नास्ता खाइसकेपछि चाहिँ हामी चाहिँ अब रुमतिर जानुपर्ने हुन्छ बसमा चढेर।
केही छैन, नजानु।
अब फेरि अहिले चाहिँ ठ्याक्क ल 6 बज्न थालिसक्यो। जे होस् आज चाहिँ पानी चाहिँ परेको छैन। अब चाहिँ 6 बज्न सक्यो। अब यति भन्दै चाहिँ म
आफ्नो चाइनालाई चाहिँ
आफ्नो दुई सौ अब बन्द गर्न थाल्यो।
च्यानललाई चाहिँ यहाँ बन्द गर्छु होइन। यति भन्दै चाहिँ मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।
मेरो चाइनिज च्यानल चाहिँ बन्द गरिदिन्छु।
अनि चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट कस्तो लाग्यो भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
सब्सक्राइब र लाइक गरिदिनु होला।
ल।